आउने त छ।
रोटी।
माथिबाट यस्तो राम्रो स्याम स्याम परेको रोटी छ। नखाने खाउँ खाउँ लाग्दछ। टेस्ट चिनी कस्तो छ? गुरुहरूलाई खाजा नुन चियाको लागि यता एकदम सादा simple. Hello hello साथीहरू, गुड मर्निङ, नमस्ते, टासी देलेक सम्पूर्णमा। फेरि पनि नयाँ दिन नयाँ भ्लगको साथमा चाहिँ जेके फ्यामिली च्यानल हजुरहरूको सामु चाहिँ उपस्थिति भइसकेको छ। आज बिहान बिहान नुहाइ धुवाइ गरेर चाहिँ यहाँ चाहिँ हामी रोटी पोल्न लागिरहेछौँ। घरमा आज धोमङ र याङ्खुको पूजा गर्नु छ। दुई दिन हाम्रो घरमा पूजा छ। आज पूजाको लागि चाहिँ रोटी पोल्न लागेको बहिनी र मैले चाहिँ।
कति वर्ष पर्छ दिदी?
बेलुकासम्म पर्छ। रोटी त फेरि बिग्रिहाल्छ। यो तिनवटा चाहिँ माथि भगवान्।
अनि सानो रङ ज्यास अब?
किन?
त्यो त्यसै त
हो। उता नि छ नि। रोटी झिके।
रोटी।
माथिबाट यस्तो खिच्नु न। कति राम्रो बच्चाहरूले बनाएको रोटी। अब हामी ब्ल्याक टी पनि खाँदैछौँ है साथीहरू। यता आउनु ल, रोटी लानु। ल है साथी हो, हेर्नुहोस् त रोटी। टाढा उम्रेको कस्तो राम्रो स्याम स्याम परेको रोटी छ। नखाने खाउँ खाउँ लाग्दछ। टेस्ट चिनी कस्तो छ थाहा छैन। अब यो माथि लगिसक्यो, अब बाँकी चाहिँ चियासँग खाने हो। अनि बल्ल बल्ल अब चिया, दुध चिया बनाएर लिएर आउनु है। अब रोटी पोलिसक्यो है साथी। अब चाहिँ लास्टको बाबर राख्नु पर्यो। अघि कालो चिया, अहिले चाहिँ दुध चिया रोटीसँग खानालाई ल्याइपुग्यो। सँगसँगै जस्तो भयो नि त, तपाईँ त रोटी पोलेर सक्छ कि भनेर हेरेको थिएँ क्या। हामी रोटी पोलेर सक्नु। लास्टको बाबर रोटी खायो भने छोरी छोरी पाउँछ। छोरी पाउने आमा झन् एकदम भाग्यमानी हुन्छ है साथी हो। आइया, ल खाऊँ न त चिया, रोटी पनि खाऊँ।
त्यो छुट्टी आएन तल?
कुन?
छुट्टीको नि हालिदिनु भयो?
त्यहाँ? खै हाल्यो होला सबै, केही नि होला। छुट्याएर खानु त हो।
उयो हो कि? मारिदिउँ ग्यास?
अलि भएन होला।
यो कसले खान्छ यो अब? कुखुराले खान्छ त।
अबे खाँदैन बर, माइलीले खान्छ। कस्तो होला? मिठो लाग्छ नि। अब हामी रोटी र चिया खान्छ है साथी हो। उज्यालो भइसक्यो। सबै पूजाको लागि त लगिसक्यो। अब यो चाहिँ हाम्रो पेट पूजा। कस्तो छ? चिनी चाहिँ ठिक्क भएछ है। मिठो भएछ रोटी चाहिँ, दामी भएछ रोटी।
खाजा नुन चियाको लागि यता चाहिँ यो चाहिँ मेरो निरो यो के अरे राइस चाउमिन के बनाएर उस गरिदिनु।
Rice noodles.
त्यो साथी हो, मेरो घरमा पूजापाठ चलिरहेको छ। बिहानको टाइममा खाजा दिँदैछु खेम्बला गुरुहरू सबैजनालाई। आजको पूजा चाहिँ यहाँ के अरे धोमाङ र के अरे खेम्बला?
धोमाङ र अनि याङ्खु।
याङ्खु है?
साङसेर गेम गरिरहेछ अहिले।
हजुर।
यतापट्टि छ। ल है साथी हो, मेरो घरमा चाहिँ पूजा चलिरहेको छ। यहाँ तल चाहिँ सङ्घ गर्दै छ। हजुर, ए ल।
जीवन, के के पाक्यो त आज?
यहाँ फेरि दोस्रो लोट दुध लिएर बनाएको। यता खाना पाकिसक्यो। अनि यता आज त एकदम, आज र भोलि त सादा खाना हो नि त। अदुवा चाहिँ खान मिल्छ, अदुवा राखेर कालो दाल। अनि यता छ, यहाँ के के पाकेको छ भन्ने कुरा चाहिँ, यो चाहिँ च्याउको तरकारी। अनि यता चिसो भइसकेको छ नि यो साग। यति नै हो। अब अर्को अचारहरू चाहिँ बनाएर मैले सबै रेडी गरिसकेको छु। आजको खाना यति छ। मेरो घरमा पूजा चलिरहेछ। ल, अब मेरो चाहिँ यहाँ लामा गुरुहरूलाई चाहिँ खाना सुरु भइरहेछ है साथी। यो एकदम सादा सिम्पल खानाहरू। जेके फ्यामिली च्यानललाई है। अब साथीहरूले यो अन्डा किन खाएको भन्नु होला कि, यो चाहिँ विकासी अन्डा हो, योबाट चाहिँ चल्ला निस्किँदैन, यसलाई चाहिँ भेजमा गन्दो रहेछ नि त। अनि त्यही भएको भएर आज मैले चाहिँ अन्डा चलाएँ, लोकल चाहिँ खाँदैन। हामी सबै भेज हो नि त आज। लसुन प्याजहरू चाहिँ केही पनि राखेको छैन कि। कस्तो भएछ ल गुरुहरू, खानाहरू कस्तो भएछ? नुन पिरोहरू? हजुर। कागतीहरू पनि लिनुहुन्छ कि? हो, कागती काटेर, कागती। दही, तपाईँले दही निकाल्नु, दही निकालिदिनु।
अँ, आमालाई नि राखिदिने, आमाले खान्छ अब।
बिस्तारै गर्नु, अलिक देखाएर फेरि काट्नु।
ཆུ་ཡང་ར་བ་ལེན་པར་ཤོག། མི་ཡང་ཁྱིམ་དུ་ལེན་པར་ཤོག། ལྷ་དེ་བུ་མོ་བུ་མོར་ཤོག། མི་དེ་རྣམ་པ་ཐམས་ཅད་ཆེན་པོ། ས་ལ་དུ་ཆེ་ལྗང་གུ་འཁྲུངས་པར་ཤོག། ལོ་གོ་ན་མི་ཆ་ན་ཡང་ལོ་པ་ལོ་ཡ་སྐར་མ་གོ་ལ་གེ་ཉ་མེ་སྐར་མ་གོ་ལ་གོ་ན་མི་ཆ་གོ་ལ་མི་ལ་མི་ཡང་གོ་ཀོ་ཡེ་ཀོ་ཤེ་ཀོ་རེ་ཡ་ཙོ་བ་མི་ཆ་གོ་ལ་ཅོ་ཡ་ཅོ་ཅོ་ཅོ་ཅོ་གི་ཆ་ན་ཡང་ལོ་པ་ལོ་ཡ་སྐར་མ་བེ་བ་ལ་ཡ་སྐར་མ་བེ་བ་ལ་ཡ་ཅོ་ཅོ་ཅོ་གི་ཡ་གོ་ཅོ་ཅོ་ཅོ་གི་ཡ་གོ་ཅེ་ཀོ་ཡེ་ཀོ་ཤེ་ཀོ་རེ་ཡ་ཙོ་བ་མི་ཆ་གོ་ལ་ཅོ་ཡ་ཅོ་ཡ་ཀ་ལོ་གི་ཆ་ས་ཡ་ལེ་པ་ལོ་ཡ་སྐར་མ་ཡ་ལེ།
आफ्नो ग्रह फालेको हो नि, होइन?
घिउ दिनु न, घिउ।
ए, लाइभ हाल्थ्यो नि। हाम्रो मान्छेहरू चाहिँ के भाइरल हुन नआउने भनेर। कति अरूमा त भाइरल बनाउने होइन?
आजको पूजा पनि सकिएर गुरुहरू जानुभयो। यो चाहिँ भोलिको लागि तयार गरेर राख्नुभएको। यो तोर्माहरू सबै बनाएर तयार गरेर राख्नुभयो। यतातिर छोनाहरू पनि सबै रेडी गरेर राख्नुभयो आनीले। आज बिहान मैले पोलेको यो सेलरोटी साह्रै मिठो भएको छ। अनि भोलि त अब आउने बित्तिकै पूजा सुरु हुन्छ नि त, त्यही भएर यतातिर सबै रेडी छ। यो चाहिँ अब ग्रहहरू फाल्नको लागि सबै रेडी गरेर राखेको अवस्था। भित्रबाट खिच्नु पर्ने भयो रहेछ। अब भोलि चाहिँ लास्ट दिन हो, 2 दिन थियो मेरो घरको पूजा।